ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैं आज पनि बैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् 24 अध्यायको कथालाई श्रवण गरौँ। श्रुतकीर्ति नाम गरिएका मैथिल देशका राजालाई श्रुतदेव महामुनिले श्रवण गराउनुभएका पावन प्रसङ्गहरू श्रवण गर्दै गर्दै श्रुतदेव महामुनि भन्नुहुन्छ, हे राजेन्द्र, तिथि श्वेतासु पुण्यासु द्वादशी शीतपक्षगा वैशाख मासे राजेन्द्र सर्वाघौघ विदय विनाशिनी। किं दानै किं तपोभिश्च किमुपोषैर्व्रतैश्च किं किमिष्टैश्चैव पूतैश्च द्वादश्यैर्येन सेविता। अथवा जो पुण्य तिथिहरूमा वैशाखमा शुक्ल पक्षको द्वादशीमा गरिने छ, अरू सबै पाप समूहहरूलाई नाश गर्नेवाला छ। जसले यस द्वादशीको सेवा गरेन, अर्थात् वैशाख शुक्ल पक्षको द्वादशीमा गर्नुपर्ने कृत्यहरू गरेन भने त्यसले गरेका सबै दानहरूको फल पनि प्राप्त गर्न सक्दैन। तपस्याले, उपवासले, व्रतहरूले के गर्छ र कसैको इच्छा पूर्ति नै गरेर पनि के हुन्छ, अर्थात् सबै बेकार हुन्छ। जसले ग्रहण लागेको बेलामा गंगा किनारमा 1000 गाई दान गरेर जो फल प्राप्त गर्दछ, त्यो फल वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा केवल एउटा गाई दान गर्नाले प्राप्त हुन्छ। त्यसकारणले कल्याणकारी वैशाख शुक्ल पक्षको द्वादशीमा योग्य व्यक्तिलाई जो सिद्ध अन्न, सिद्धान्न, सिधा दान गर्दछ, त्यस अन्नको सिता सितामा करोडौं पाहुनालाई भोज गराए बराबरको पुण्य प्राप्त हुन्छ। वैशाख शुक्ल पक्ष द्वादशीमा तुलसीका पत्रहरूले भगवान विष्णुको जो पूजन गर्दछ, बाछासहित गाईको जो दान गर्दछ भने आफ्ना कोटि कोटि कुलको उद्धार गरेर भगवान श्रीहरिको लोकको सर्वोच्च अधिकारी हुन्छ। यमराजलाई, पितृलाई, गुरुहरूलाई, देवतालाई र भगवान श्रीहरिलाई उद्देश्य गरेर जो वैशाखमा शुक्ल पक्षको द्वादशीमा दक्षिणा सहितले जलले भरिएको घडा, दही, अन्न दान गर्दछ, त्यस पुण्यको फल प्रयागमा वर्षभरि नै षड रसले रसिएका राम्रा अन्नहरूले करोडौं मानिसलाई भोजन गराए बराबरको पुण्य फल प्राप्त हुन्छ। वैशाख शुक्ल द्वादशीका दिनमा जो जन शालिग्राम शिला दान गर्दछ, सबै पापबाट छुटेर जान्छ। जसले सूर्यग्रहण लागेको बेलामा गंगामा गई स्नान गरेर शुक्ल द्वादशीमा जसले मधुसुदन भगवानलाई दुधले नुहाइदिन्छ भने त्यसले राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ। जसरी चिनी, मह, घिउ नै वस्तु भएका पञ्चामृतले मधुसूदनको लाई खुसी पार्नका लागि भक्तिपूर्वक स्नान गराउँदछ भने सर्पले पुरानो काँचुली फेरेर नयाँ काँचुली प्राप्त गरे जस्तै पुराना पापहरूलाई फालेर नयाँ दिव्य ज्ञानलाई र दिव्य सुख शान्तिलाई प्राप्त गर्ने हुन्छ। हे राजा, वैशाख शुक्ल पक्षका द्वादशीमा जे जे पुण्य गरिन्छ त्यो अक्षय फल दिनेवाला छ। यस कारणले यस द्वादशीको प्रसिद्धि कसोबाट भयो सो सुन्नको इच्छा छु भन्दा श्रुतदेव नाम गरेका महामुनि भन्नुहुन्छ, एक समयको कुरा हो। पूर्व समयमा कश्मीर देशमा देवव्रत नाम गरेका ब्राह्मण रहन्थे। उनकी मालिनी नाम गरेकी अत्यन्त पापी मनस्थिति भएकी, पाप कर्मलाई सोच्ने असत वासनाले परिपूर्ण भएकी पुत्री थिए। असल शील स्वभाव भएको बुद्धिमान श्रेष्ठ ब्राह्मणलाई त्यो कन्या उसले दान गरिदियो। उसलाई लिएर त्यो बुद्धिमान यमन नाम गरेको आफ्नो देशमा गयो। रूप र यौवनले उन्मत्त भएकी त्यो मालिनी त्यस ब्राह्मणको प्रेयसी बन्न सकिन, किनकि उसका मनमा दुर्भावनाहरू, मस्तिष्कमा दुर्विचारहरू प्रशस्त रहेका थिए। राजन, त्यो पति उसलाई छोडेर अरू कसैको पनि द्वेष गर्दैनथ्यो। त्यस पतिमाथि क्रोधले रन्किएकी, यसै कारण वशीकरण गर्नु पर्यो, मेरा पतिलाई जे भन्यो त्यही गर्ने बनाउनु पर्यो भन्ने सम्झेर आज कहिले यता कहिले उता भड्किँदाखेरि कोही त्यस्तै प्रकारका साथीहरू बनाउन लागे। ती साथीहरूले लहै लहैमा लागेर भनिदिए, एउटी योगिनी छिन्, ती योगिनीले दिएका औखतीले तिम्रो उद्धार हुन्छ, जाऊ भनेर भनिसके पछाडि हातमा रुद्राक्षको माला लिएर बसेकी योगिनीलाई भेट्न त्यो मालिनी नाम गरेकी ब्राह्मणी जान लागि र धेरैपल्ट परीक्षा भइसकेको क्षोभक नाम गरेको वशमा गर्ने मन्त्र उस मालिनीलाई बताइदिएर यसरी ती योगिनीले चूर्ण दिन लागिन्। ती योगिनीले दिएका चूर्णको सट्टामा आफ्ना हातमा लगाएका सुनका औँठीहरू प्रदान गरिसके पछाडि सारा प्राणीलाई वशमा पार्ने यो चूर्ण रक्षा हो। यो चूर्ण पानीमा मिलाएर तिम्रा पतिलाई खुवाइदिनु र किलकिलेबाट मुनि गइसके पछाडि पुनः यो फर्केर नआओस्, त्यस्ता प्रकारले खुवाउँदाखेरि चाहिँ तिम्रा पति दुब्ला पनि हुन्छन् र सधैँ तिमीले भनेको मान्ने हुन्छन्, अप्रिय कुरो कहिले भन्ने छैनन् भनेर ती योगिनीले भनिसके पछाडि त्यसै गरेर आज चूर्णलाई लिएर आई र पियाउँदाखेरि कुनै विचारै नगरी निर्दयी भएर घाँटीमा च्याप्प समाती। हे राजाहरूमा श्रेष्ठ श्रुतकीर्ति, यसरी त्यसले पतिले चूर्ण घुटुक्क निल्यो। त्यस चूर्णले गर्दा क्षयरोग भयो, दिन प्रतिदिन दुब्लाउँदै गयो, पातलिँदै गयो र अत्यन्त नराम्रा प्रकारका घाउहरू उब्जिएर डरलाग्दा किराहरू स्याउ स्याउती भए, केही पनि गर्न नसक्ने भयो। यस्तो हालतमा रहँदाखेरि त्यो दुष्ट चरित्र भएकी मनमानी भएर गर्न लागि र आज बल आदि घटेको आकुल इन्द्रियवाला रात दिन रोइरहने चिच्याइरहने त्यो पतिले भन्न लाग्यो, हे देवी, म तेरो दास बनेको छु, मलाई रक्षा गर, अबदेखि उपरान्त जे त भन्छस् त्यही म गर्दछु भनेर आज भन्न लाग्दा फेरि त्यो ब्राह्मणी योगिनी भएका ठाउँमा गएर योगिनीले पनि त्यो दुःख शान्तिका लागि भनेर अर्को औषधि प्रदान गरिन् र त्यहाँदेखि त्यो औषधि ल्याएर खुवाइसके पछाडि स्वस्थ भयो, निरोग भयो। मालिनीले जे भनी त्यस्तै त्यस्तै प्रकारले काम गर्न लाग्यो। समयका अन्तराल सँगसँगै यो मालिनीले कुनै पनि पतिलाई मनुष्यको जस्तो विचार गर्नै छोडी अथवा उसका अरू सबै वर्णका जारहरू पनि एक एक निउले उसैका घरमा बसिराख्दथे। अनि बिचरा लोग्नेको हालत यस्तो भयो कि बोल्न सक्ने स्थिति पनि थिएन, सामर्थ्य पनि थिएन। वशीकरणका मन्त्रले गर्दाखेरि सबै कुराहरू ठुलो ठुलो हेरी मात्रै रहन्थ्यो। समयका अन्तराल सँगसँगै यो मालिनीलाई अत्यन्त घोर पीडाले परिपूर्ण भएका रोगहरू लागे। दुवै स्तनमा छिया छिया परेर किरा लागेका रोगहरू लागे। बुझौँ अहिलेका समयमा भन्दाखेरि स्तन क्यान्सर भएछ सजन। यस्ता प्रकारका औँलाहरू पनि डुँडा भए, लङ्गडी भई र दुःखले मृत्यु भएकी घोर नरकको यातना भोग्दी भई। 500 युगसम्म त्यो पापिनी तामाको भाँडोमा लगेर भुट्टिन पुगी र बारम्बार पटक्कै पछि 100 पल्ट श्वानको योनिमा प्राप्त भएर आफ्ना कर्मले खान नपाई डाँको छोडेर क्वा क्वा रुने, नाक झरेकी, कान झरेकी, सदैव टाउकामा किरा परेकी, पुच्छरले हिँड, गोडा भाँचिएकी, अनेक घरमा पिटाइ खाइ खाइकन हिँड्ने कुकुर भएर उसले जीवनलाई धारण गर्नु पर्यो। यस्ता प्रकारले उस जन्ममा यस्तै दुःख पाएर उसका 30औं वर्षहरू बिते। कर्मको फल पूरा भोगिसकेकाले दैववश मेष राशिमा सूर्य गएको महिनामा शुक्ल पक्षको द्वादशीमा पद्मबन्धु नाम गरेका ब्राह्मणका पुत्र नदीमा नुहाएर पवित्र भई चिसै लुगासँग घर फर्किँदा रहेछन् र तुलसी मठको चौतारामा पुगेर दुवै गोडा धोए। त्यो गोडा धोएका जलहरू उछिटिएर यो कुकुर स्वरूप भएर हिँडिराखेकी मालिनीका शरीरमाथि पुगे। त्यो चरणोदक जसै यो कुकुर्नीका शरीरमा प्राप्त भयो, उसलाई पूर्वजन्मको सम्झना भएर आयो। पहिले गरेका सबै पाप कर्महरूलाई सम्झेर त्यस कुकुर्नीले ती तपस्वीलाई ढोग्न लागि, हे मुनि, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् प्रभु भन्दै बारम्बार करुण वचनले बोल्न लागि। निज कर्म मुनिलाई बताउन लागि। पूर्व समयमा मालिनी नाम गरेकी म ब्राह्मण कन्या थिएँ अनि ती ब्राह्मणलाई नराम्रा कर्म दुष्कर्म गरेका कारणले गर्दाखेरि आज मलाई यस्तो प्रकारको दुःख भयो। हे ब्राह्मण, अरू पनि जो जो युवती टुना मुना तन्त्र मन्त्र औषधिले आफ्ना श्रीमानलाई वश गर्दछे, धर्म नासिएकी दुष्ट आचरण गर्दछे, त्यो नरक यातना भोग्दा तामाको भाँडामा पकाइन्छे। अनि नारीका लागि पति नै मालिक हुन्, पति नै गुरु हुन्, पति नै उत्तम देवता हुन्। उनका मन नपर्ने काम गरेर स्त्री कसरी सुख पाउली? पति द्रोहिणी स्त्रीहरू 100 जन्मसम्म पशु योनिमा अनि 1 अरब जन्मसम्म किरा भएर जन्मिनुपर्छ। त्यसकारण स्त्रीहरूले सधैँभरि पतिको आज्ञाको पालन गर्ने। आज तपाईँका आँखाको सामने परेकी मलाई उद्धार गर्नुहोस् भनेर आज पूर्व जन्मकी मालिनी यस जन्ममा कुकुर भएर आएकी मालिनी भन्न लागे। समादरणीय दर्शक महानुभावहरू, पत्नीलाई पनि आज देवीका रूपमा हेर्न सकियो भने मात्रै यसलाई यसरी बुझ्नुहोला, पत्नी द्रोहिणी पुरुषहरू पनि 100 जन्मसम्म पशु योनिमा जानुपर्छ। आफ्नी विवाहिता स्त्रीमा मात्र रत नभएर परस्त्रीमा रत हुने मनुष्य पुरुषले पनि अरबौं जुनीसम्म किरा भएर जन्मिनु पर्दछ। त्यसकारण श्रीमान र श्रीमती भनेका एक रथका दुई पाङ्रा हुन्, कहिले पनि भुल्नु हुँदैन। आज वैशाख शुक्ल पक्षमा गरिएका असल कामको पुण्य दिएर खराब काम गरेकी पापिनी मेरो उद्धार गर्नुहोस् हे ब्राह्मण। पुण्य बढाउने द्वादशी जो तपाईँले उपासना गर्नुभएको छ त्यसमा स्नान, दान, पुण्य र भोजनद्वारा तपाईँले गरिएको पुण्य मलाई दिनुभयो भने हे ब्राह्मण, त्यो पुण्यले मेरो मुक्ति हुनेछ। यस द्वादशीमा आफ्नै घरमा नुहाउने मनुष्यले पनि निश्चय सबै तीर्थमा गएर नुहाएको फल पाउँछ भने हजुर तीर्थको स्नान गरेर आउनु भएको छ। वैशाख शुक्ल द्वादशीमा उपवास बसेर भोलिपल्ट त्रयोदशीमा पारण गर्नाले अनन्त फल मिल्दछ। हे भाग्यमानी, हे दुखीहरूमा दया गर्ने, म दुखिनीमा पनि दया गर्नुहोस्। दुखीहरूका स्वामी, जगतका मालिक जनार्दन भगवान तपाईँका पनि नाथ हुनुहुन्छ। जस्ता राजा उस्तै प्रजा भने झैँ भगवानका भक्त पनि भगवान जस्तै हुन्छन्। हे ब्राह्मण, हे नाथ, अत्यन्त दुखिनी अति लुम्री, मलाई उद्धार गर्नुहोस्, दया गर्नुहोस्। अन्तमा हे श्रेष्ठ ब्राह्मण, म हजुरलाई नमस्कार गर्दछु भनेर त्यस कुकुर्नीको यस्ता किसिमको वचन सुनेर मुनिका पुत्रले कुकुर्नीलाई भने, हे कुकुर्नी, प्राणीहरू सुख या दुःख मिल्ने आफूले गरेको कर्म भोग गर्दछन्। रक्षा चूर्ण आदिले विवश पारेर जुन नीच पाप कर्म तैँले पतिका निम्ति गरिस्, त्योभन्दा ठुलो पाप अब तैँले केही पनि गर्न सक्दिनस्। त्यसकारणले सज्जनहरूका माथि जो पाप गरिन्छ त्यो आफैलाई दुःख दिने हुन्छ। सज्जनमाथि गरेको पुण्य कार्य गरिन्छ त्यो दुःख हर्नेवाला हुन्छ। तर पापीहरूका लागि जो कार्य गरिन्छ त्यसले दुवैलाई खत्तम पार्दछ। जस्तै चिनी मिलाएको दुध सर्पलाई दियो भने विष बढाउने हुन्छ, त्यस्तै पापी दुष्टका माथि गरिएको उपकार पनि हानिकारक हुन्छ भनेर मुनिका छोराले यति भनिसके पछाडि म तँलाई मेरो आफ्नो धर्म दिन्न, पुण्य दिन्न भनिसके पछाडि दुःखले पीडित कुकुर्नीले उनका बाबुलाई धेरै कुरा भन्दै मास्तिर मुख फर्काएर फेरि भाउ भाउ गरेर कराउन लागि। ती पद्मनिधि नाम गरेका ब्राह्मण द्वारमा बस्ने कुकुर्नीको रक्षा गर्नुहोस्, म सधैँ तपाईँको जुठो खाने हुँ, तपाईँ मेरो रक्षा गर्नुहोस् भनी बारम्बार कराइरही। गृहस्थी महात्माको घरमा जो आफूले पोसेका प्राणी रहन्छन् नि सजन, तिनीहरूको उद्धार उनीहरूले नै गर्नुपर्छ भन्ने धर्म जान्ने विद्वानहरूको, धर्मवेत्ताहरूको मत छ। रोजै बलि अथवा पन्साएको भाग खाएर जीवन धान्ने चाण्डालहरू, काग कुकुरहरू सधैँ गृहस्थीहरूका दयाका पात्र हुन्। जो गृहस्थी रोग, घाउ, चोटपटक लागेका अशक्त, हलचल गर्न नसक्ने प्राणीहरू आफूले पालिएका प्राणीहरूलाई कृपा, कल्याण र रक्षा गर्दैनन्, सेवा गर्दैनन् भने त्यो गृहस्थी नरकमा जान्छ। यसमा कुनै पनि सन्देह छैन भन्ने मत वेदको पनि रहेको छ। जगतका कारण, जगतका नियन्ता, जगतका स्वामी भगवान श्रीहरि समस्त प्राणीहरूलाई रक्षा गर्नुहुन्छ र परिवारको रूपको बहाना आफै सिर्जिएको ठानेर आफै रक्षा गर्नुहुन्छ। त्यसकारण आफूले पालेकाको रक्षा गर्नु नै हरि भगवानको आज्ञा हो। त्यसकारणले गर्दा मलाई कर्तव्य ठानेर परम दयालु भएर दुष्ट बुद्धि नै भए पनि मलाई उद्धार गर्नुहोस्। दुःखले पीडित त्यस कुकुर्नीको यस्तो कुरा सुनेर घरभित्र बसेका दयाका खानी पद्मनिधि नाम गरेका ब्राह्मण तुरन्त घरबाट निस्केर किन यस्तो कराएकी भनी कुकुर्नीलाई भने। तब उनका छोराले सबै निवेदन गरिसके पछाडि ती पद्मनिधि नाम गरेका ब्राह्मणले आश्चर्य मान्दै भने, हे पुत्र, तैँले यस्तो कुरो कसरी गर्न सकिस्? सज्जनहरूले यस्तो कुरा बोल्नु राम्रो हुँदैन। आफूलाई सुख हुने कुरो मात्र गर्ने मतलबी पापीहरू निन्दित हुन्छन् छोरा। धेरै मानिसहरू परोपकारका लागि नै बाँचेका छन्। चन्द्रमा, सूर्य अनि बतास, पृथ्वी, आगो, पानी, चन्दन, रुख, सज्जन यी सबै परोपकारमै लागिरहेका छन्। हे पुत्र, दैत्यहरूलाई अति बलिया ठानेर देवताहरूको उपकारका लागि दधीची नाम गरेका ऋषिले आफ्नो शरीरको हड्डी दान गर्नुभयो। हे भाग्यमानी पुत्र, उहिले शिवी नाम गरेका राजाले परिवारको रक्षाका लागि भोको बाजलाई आफ्नो शरीर दिए। यस भूमण्डलमा जिमुत वाहन नाम गरेका राजा थिए। उनले पनि महात्मा गरुडलाई आफ्नो जीवन दिए। त्यसकारण विद्वान ब्राह्मणले दयालु हुनुपर्छ। के शुद्ध ठाउँमा मात्रै मेघ वर्षन्छ र अशुद्ध ठाउँमा वर्षँदैन र? के चाण्डालहरूको अशुद्ध घरमा सूर्यले ज्योति र चन्द्रमाले शीतलता दिँदैनन् र? त्यसकारण बार बार हाम्रो दया माग्ने यो कुकुर्नीलाई आफ्ना पुण्यहरूले हिलामा भाँसिएकी गाईलाई झैँ उद्धार गर। त्यसरी छोरालाई हप्काएर बुद्धिमान पद्मनिधिले प्रतिज्ञा गरे। वैशाख शुक्ल द्वादशीका दिन प्राप्त गरेको महापुण्य तँलाई दिए। त्यसै पुण्यका प्रभावले अब समस्त पाप पखालिएकी भएर तेरो उद्धार हुनेछ, भगवान हरिको धाममा जा भनेर आफ्नो केवल वैशाख शुक्ल पक्षको द्वादशी तिथिमा गरेका पुण्यको 16 भागको एक भाग दिने बित्तिकै त्यो अति सुन्दरी स्त्री देवताको पनि प्यारी भएर अप्सराका स्वरूपमा आज भगवानका धाममा जान लागि। पछि ती पद्मबन्धुले विष्णु भगवानको प्राण जस्तै प्यारो पुण्य बढाउने वैशाख शुक्ल त्यस द्वादशीलाई तिथिलाई संसारमा प्रख्यात गराउनुभयो। करोडौं चन्द्र सूर्य ग्रहणभन्दा पनि अधिक श्रेष्ठ, समस्त पुण्यभन्दा पनि अधिक पुण्यहरू भएको, सम्पूर्ण यज्ञहरूले पनि बढी मानिने त्यो द्वादशी तिथिलाई तिनै भुवनमा पद्मनिधि नाम गरेका ब्राह्मणले विख्यात गराए भन्ने पावन प्रसङ्ग स्कन्द पुराणको बैसाख महात्म्य नारद र अम्बरीश संवादमा हामीले श्रवण गरेर अन्तिम सेकेन्ड लास्ट अध्यायको पावन कथा चरित्रलाई श्रवण गर्यौं। अब आउनुहोस् अर्को सेगमेन्टमा, अर्को बसाइमा 25 अध्यायका कथालाई श्रवण गर्ने भन्दै वाणीलाई विश्राम। जय श्री राधे।